नमस्ते, फेसबुक लाइभमा देखिनुभएका सम्पूर्ण दर्शकहरूलाई, यहाँ हेरिरहनुभएका संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। एकदमै अलग प्रसंगमा फेसबुक लाइभ मार्फत म उपस्थित हुन लागेको छु र केही सहयोगको अपिल गर्न चाहन्छु दर्शकहरूलाई, केही साथको अपिल गर्न चाहन्छु आजको कार्यक्रममा। आजको यो फेसबुक लाइभमा पछाडिको ब्याकग्राउन्डमा तपाईँले देख्नुभयो होला, त्यो मतलब यो लाइभमा अलिकति उल्टो देखिन्छ logo. It's about Guinness World Record. विश्व कीर्तिमानी परिषद नेपालले एउटा कार्यक्रम आयोजना गर्न लागिरहेको छ, जहाँ चाहिँ 75,000 मानिस एकै ठाउँमा जम्मा भएर विश्व कीर्तिमान राख्ने काम हुन लागिरहेको छ। बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यलाई थप प्रचार गर्नको निमित्त, त्यो तथ्यलाई थप प्रभावकारी बनाउनको निमित्त यो कार्यक्रमको आयोजना हुन लागेको हुनाले यसमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ध्यानाकर्षण हुन जरुरी भएको हुनाले आज यो कार्यक्रमबारे जानकारी गराउन म फेसबुक लाइभ मार्फत आएको छु। धेरै मानिसलाई सामान्य कुरा लाग्दो हो, तर 75,000 मानिस एकै ठाउँमा जम्मा हुने र एकै ठाउँमा जम्मा भएर गौतम बुद्धको वचन धम्पदको सारगर्भित अंशहरूलाई वाचन गर्ने, संयुक्त रूपमा एकै ठाउँमा भएर यो गर्ने यो जुन अभियान राखिएको छ, यसले यो क्याटेगोरीको वर्ल्ड रेकर्डलाई नेपालको नाममा लेख्नेछ र विश्व कीर्तिमानका लागि यो एउटा एटेम्प्ट, वर्ल्ड रेकर्ड एटेम्प्ट हो, जसमा 75,000 मानिसहरू जम्मा भए हुने क्लेम गरिएको छ। यसभन्दा अगाडि यो रेकर्ड भारतसँग छ, जसले 46,660 मानिसहरू एकै ठाउँमा जम्मा गरेको हो र त्यो रेकर्डलाई ब्रेक गर्न खोजिएको छ। 75,000 सानो केही एकदमै ठूलो हुनै नसक्ने नम्बर होइन, तर हामीले सुन्यौं र गएनौं भने त्यो अत्यन्त ठूलो नम्बर हो। 75,000 धेरै हो। यो कार्यक्रम फागुन 19 गते आउँदो 19 गते शनिबार काठमाडौँको टुडीखेल मैदानमा हुन लागिरहेको छ। विभिन्न संघ संस्थाहरू यसमा लागि परेका छन्। विशेष गरेर विश्व कीर्तिमानी परिषद नेपालले यो कार्यक्रमको आयोजना गरेको हो। 2013मा मैले आफूले गरेको वर्ल्ड रेकर्ड जुन पछाडि देखिरहनु भएको छ, त्यसको मलाई सम्झना आएको छ। त्यसको शीर्षक पनि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यलाई थप बढी प्रचार गर्नको निमित्त गरिएको हो। धेरै मान्छेलाई आजभोलि लाग्दछ कति भनिरहेको यो Buddha born in Nepal, Buddha born in Nepal, Buddha was born in Nepal, कति भनिरहेको, सबैलाई थाहा छँदैछ नि, किन भनिरहेको भनेर हामी नेपालीहरू नै अलिकति वाक्क मान्न थाले जस्तो पनि म प्रतिक्रियाहरू पाउँछु, तपाईँहरूले नै पाउनु भएको होला। किन चाहियो यो भन्नुहुन्छ धेरैले। वास्तवमा यसको जरुरत छ, यो किन चाहियो भन्ने साथीभाइहरूको आफ्नै सोच होला, तर दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु यसको जरुरत छ, यो महत्त्वपूर्ण विषय हो। किनभने यसको प्रचार प्रसार सही ढंगमा नभएको परिप्रेक्ष्यमा संसारका धेरै देशहरूमा यसले भ्रम छरेको छ। त्यो भ्रमलाई चिर्न हामी सफल भएका छैनौं। यो भ्रम रहिरहँदा नेपाललाई टुरिज्मका हिसाबले पनि धेरै ठूलो घाटा छ। जो मानिसहरू गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा थाहा पाउँदैनन्, तिनलाई अन्य कुनै देश हो भन्ने भ्रम छरिएको छ र ती मानिसहरू त्यो देशको भिजिटमा जान्छन्, एकपटक भए पनि पाइला राखौँ भनेर ती देशहरूमा जान्छन् र ती देशहरूमा जाँदा त्यही देशको इकोनोमीमा त्यसले प्रभाव पारेको छ, त्यहाँको टुरिज्मलाई, त्यहाँको पर्यटनलाई प्रभाव पारेको छ। आध्यात्मिक पाटो, भगवान गौतम बुद्धको आध्यात्मिक पाटोको विषयमा चर्चा गर्न पर्दै परेन अथवा चर्चा गर्न सक्ने त्यति ठूलो हैसियत म राख्दिनँ, तर दर्शकहरूलाई थाहा छ यसको आफ्नै महत्व छ। फिलोसफी, बुद्ध फिलोसफीको बारेमा भनिरहनु पर्ने विषय नै परेन, धेरै कुराहरू आफ्नै ठाउँमा छन्। तर यो एउटा जुन प्रयास गर्न खोजिएको छ, यो प्रयासलाई सफल पार्नमा हामी सबैको साथ र सहयोगको अपेक्षा गरिरहेका छौँ। यो कार्यक्रमको एउटा ब्रान्ड एम्बेसडरको हैसियतले म सबैलाई अपिल गर्न चाहन्छु, कृपया आउने शनिबार 19 गते 11देखि 1:30 2 बजेभित्र, 11देखि 2 बजेभित्र टुडीखेलमा आउँ। तपाई हाम्रो भेटघाट त्यहीँ हुनेछ, म पनि त्यहीँ हुनेछु। अन्य धेरै साथीहरू, ख्यातिप्राप्त व्यक्तित्वहरू, कलाकारहरू यसको प्रचार प्रसारमा लाग्नु भएको छ, ब्रान्ड एम्बेसडर हुनुहुन्छ उहाँहरूले पनि प्रचार गरिरहनु भएको छ, सबैजना यसमा लागि पर्नु भएको छ। तर दर्शकहरू आइदिनु भएन भने यो रेकर्ड राख्ने अवसर हामीले गुमाउँछौँ। यसको पक्ष विपक्षमा चर्चा परिचर्चाहरू आफ्नो ठाउँमा होला, आफ्ना ठाउँमा यसबारेमा मानिसहरूले आफ्ना धारणाहरू राख्लान्, तर जे भए पनि हाम्रो देशले अर्को एउटा कीर्तिमान राख्नेछ। वर्ल्ड रेकर्डमा नेपालको एउटा कीर्तिमान रहनेछ, जसमा बुद्ध नेपालमा जन्मिएका हुन्, बुद्ध बोर्न इन नेपाल भन्ने टपिकमा वर्ल्ड रेकर्ड रहनेछ। त्यो आफैमा एउटा गौरवको विषय बन्नेछ। त्यसकारणले मलाई विश्वास छ धेरैभन्दा धेरै दर्शकहरू जसले नेपाललाई एउटा बेग्लै पहिचान संसारमा चिनाउनको निमित्त एउटा आफ्नो ढंगबाट योगदान दिइरहनु भएको छ। यसमा पनि सहभागी भइदिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो विश्व कीर्तिमानी परिषद जहाँ नेपालका सम्पूर्ण अधिकांश सायद सम्पूर्ण पूर्व प्रधानमन्त्रीजीहरू संरक्षक रहनु भएको छ, यसको त्यो एउटा ठूलो अर्गनाइजेसनको रूपमा यो अर्गनाइजेसन आफैमा छ, जसलाई धेरै मानिसको साथ सहयोग मिलेको छ। र हुन त अन्य विभिन्न कार्यक्रमहरू, कमर्सियल कार्यक्रमहरूको आयोजना हुन्छन्। ती कमर्सियल कार्यक्रममा धेरै पैसा लगानी गर्छन् मान्छेहरू, धेरै स्पोन्सरसिपहरू हुन्छ। यो कार्यक्रम जसले आफ्नो मुलुकका लागि केही गर्छु भनेर प्रयास गर्नुभएका उत्साही मानिसहरूले गर्न लागेको कार्यक्रम, त्यसमा धेरै स्पोन्सर्सहरू अथवा धेरै मान्छेहरूले त्यति ध्यान दिँदा रहेनछन्, त्यसको तथ्य पनि देखिएको छ। तर जे भए पनि हाम्रो लागि यो गौरवको विषय हुनेछ। यदि हामी घरै बस्यौं, एकदमै धेरै व्यस्त हुनुहुन्छ भने अर्कै कुरा हो, तर घरै बसिरह्यौं, गइदिएनौं भने भएन भने त्यो न्युज सुन्दा हामीलाई त्यति रमाइलो पनि लाग्दैन होला, त्यति त्यसले मजा पनि दिँदैन होला। त्यसकारणले समय छ भने काठमाडौँको टुडीखेलमा 19 गते शनिबार 11 देखि 2 बजे भित्रमा तपाईहरू आइदिनु होला। हरेक जो सहभागी हुनुहुन्छ उहाँहरू सबैले सर्टिफिकेट पनि प्राप्त गर्नुहुनेछ र त्योभन्दा पनि महत्वपूर्ण कुरा हाम्रो देशले एउटा कीर्तिमान कायम गर्नेछ, वर्ल्ड रेकर्ड राख्नेछ, अर्को एउटा वर्ल्ड रेकर्ड हाम्रो देशको नाममा आउनेछ र फेरि पनि हामी विश्वलाई भनिरहेका हुनेछौँ कि यस बुद्ध नेपालमा जन्मिएका हुन्। यो भन्नु आफैमा महत्वपूर्ण छ छैन भन्ने कुराको विवाद हामीले गरिरहनु त्यति उपयुक्त मलाई लाग्दैन व्यक्तिगत रूपमा, किनभने म आफूले पनि 62 घण्टा 12 मिनट लामो टेलिभिजन टक सो सञ्चालन गरेर विश्व कीर्तिमान राखेको स्मरण छ। त्यो कीर्तिमान राख्दाखेरि यसको टाइटल यही नै थियो कि बुद्ध नेपालमा जन्मिएका हुन्। यसलाई अझ प्रचार गर्न जरुरी छ। सबैलाई थाहा छ भन्ने त धेरै मानिसहरूलाई फेरि पनि रिपिट गर्छु, धेरैलाई थाहा छैन, धेरैलाई भ्रम छरिएको छ। आफ्नो देशमा भएको चिज, आफ्नो देशको प्रचार प्रसार विभिन्न ढंगले गर्न सकिन्छ भने हामीले किन नगर्ने, किन गर्व नगर्ने? हामीले गौतम बुद्ध जस्ता महान व्यक्तित्व जन्म भएको भूमि नेपाल हो भनेर प्रचार गर्दा हाम्रो पर्यटनमा त्यसले पार्ने प्रभाव अत्यन्त ठूलो हुन्छ। त्यसकारणले हामीले किन नगर्ने? 75,000 मानिस जम्मा हुने योजनामा सहभागी भइदिनुहोला। फेरि एकपटक फागुन 19 गते, आउने फागुन 19 गते शनिबार काठमाडौँको टुँडिखेल मैदानमा जम्मा हुँदैछौँ। सुरक्षाको राम्रो व्यवस्था गर्ने कोसिस भएको छ। सुरक्षित हुनको लागि समस्या छैन। नेपाली सेना लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै बीच कोअर्डिनेसन आयोजकहरूले गरेका छन्। यसको प्रचार प्रसार गर्न सुरु भइ नै सकेको परिप्रेक्ष्यमा मैले आधिकारिक रूपमा यसबारे यसभन्दा अगाडि बोल्ने अवसर पाएको थिइनँ र आज आफ्ना दर्शकहरूलाई अनुरोध गर्ने अवसर पाएको छु। यसलाई प्रचार प्रसार गरिदिनु होला। यो भिडियो मलाई थाहा छ, हामीले कार्यक्रमका लागि बनाएका भिडियोहरू युट्युबमा प्रचार प्रसार गर्नुहुन्छ धेरै साथीहरूले। यो भिडियो अहिले गरिएको यो फेसबुक लाइभलाई पनि कृपया प्रचार प्रसार गरिदिनु होला, सबै कहाँ पुगोस्, ताकि हामीले भारतले राखेको यो कीर्तिमानलाई भङ्ग गर्न सकौं र यो कीर्तिमानले हाम्रो देशलाई कीर्तिमानी बनाओस्। यो रेकर्ड हामीले ल्याउँ, हाम्रो मुलुकमा लिएर आउँ र यो सँगसँगै जो जो सहभागी हुनुहुन्छ उहाँहरू सबैले पनि सर्टिफिकेट पाउनुहुनेछ। त्यसकारणले यो ऐतिहासिक काममा सहभागी हुनको निमित्त म फेरि पनि सम्पूर्ण दर्शकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो लाइभ भिडियोलाई बढीभन्दा बढी दर्शकहरूसँग सेयर गरिदिनु होला र एकै ठाउँमा भेट्ने यो जुन म्यासेज छ त्यसलाई म्यासिभ रूपमा प्रचार प्रसार गरिदिनु होला। तपाईको र मेरो भेट पनि त्यही हुनेछ। हामी फागुन 19 गते शनिबार भेट्नेछौँ 11 बजे। अन्य विभिन्न लब्ध प्रतिष्ठित विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको आगमन त्यो कार्यक्रममा हुन लागेको छ। अन्य विभिन्न कवि कलाकार लगायतका समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू पनि यसको प्रचार प्रसारमा लागि पर्नु भएको छ। सबैलाई सुन्नुहोला, साथ दिनुहोला र फेरि पनि अनुरोध गर्छु, फागुन 19 गते शनिबार 11 देखि 2 बजेसम्म काठमाडौँको टुँडिखेलमा हामी भेला हुनेछौँ र 75,000 को टार्गेट राखिएको यो भेलामा सहभागी भएर नेपाललाई एउटा अर्को कीर्तिमान दिलाउनमा तपाई हामी सबै साथ रहनेछौँ भन्ने विश्वास लिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपल्ट भन्न चाहन्छु, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरैभन्दा धेरै दर्शकहरूकोमा पुर्याइदिनु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। फागुन 19 गते शनिबार 11 देखि 2 बजे भित्र काठमाडौँको टुँडिखेलमा तपाईहरूसँग भेटघाट गर्न आउनेछु। नमस्ते।